सो हेलो एन्ड नमस्ते सबैजनालाई फ्रम भियतनाम। गुड मर्निङ दोस्त। So guys, you can see the view and we are at the 15th floor of this hotel, होइन? अनि यो भ्यूलाई चाहिँ तपाईँहरूले कस्तो आँखामा राख्न सक्नुहुन्छ कि मनमा राख्न सक्नुहुन्छ, राख्नु होला। र अब यस्तै छ होइन, यो चाहिँ समुद्र बिच। अनि उहाँ पर हेर्नुहोस् हौ, यो बुद्धको समथिङ के पनि रहेछ यहाँनिर। ए कि बुद्ध हो कि यहीँको भगवान् समथिङ के होला। र यस्तो छ वातावरण। र यताबाट हेर्दाखेरि भियतनामको दानाङ चाहिँ कस्तो देखिन्छ भनेर हेर्नु होला। सबैहरूलाई म सबै भ्यू देखाउँछु। आहा आहा कस्तो दामी मौसम है, न त गर्मी न त चिसो क्या। यो हावा चल्दाखेरि पनि यस्तो मजा आयो नि, यस्तो मजा आउने खालको। भर्खरै उठ्ने बित्तिकै ल स्विमिङ पुल जाउँ भनेर अनि स्विमिङ पुलै आएको हो। तर स्विमिङ पुल त सबतिर हुँदो रहेछ यार, यहाँनिर रहेछ रुफटपमा। ए ठिकै छ होइन। यस्तो छ भियतनाम, यतापट्टिबाट यस्तो हो। यो पनि डेभलपिङ कन्ट्री नै होला सायद, maybe, I don't know about this. हेर्नु त कस्तो छ काठमाडौँ र यसमा कुन धेरै विकास छ। फेरि म काठमाडौँ खासै नगएको मान्छे, खासै त्यस्तो नलेज भएन। यहाँनिर यस्तो सानो सानो बाइक जस्तो स्कुटर जस्तो चाहिँ धेरै नै चर्चामा रहेछ, तर त्यो पनि हामी राइड हान्नेवाला छौँ। यस्तो छ। आहा हेर्नु त कस्तो राम्रो भ्यू। राइट, यहाँ बसेर टक्क उता समुद्र हेर्नुपर्छ। सो गुड मर्निङ सबैजनालाई। अनि टावल बोकेर अब आइयो आउन चाहिँ, अब कसरी नआउने केही नआउने भन्ने कुरामा केही पनि नलेज छैन हामीलाई। रिफ्रेसमेन्ट भन्छ क्या अब यसलाई टक्कसँगले। ओहो पेम्बा, न्यू डे न्यू बिगिनिङ, नयाँ भ्लग। अब त्यही त हो नि, अब हिजोको अब त्यस्तै भयो। आजको यो भ्लगमा चाहिँ केही मिठो मिठो राम्रो राम्रो कुराहरू देखाउने म प्रयास गर्दछु। र जिन्दगीमा के के छ होइन, कस्तो कस्तो हुन्छ, दुःख सुखको हरेक कुराको मोमेन्टहरूको, हरेक मोमेन्टहरूको चाहिँ त्यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्नुपर्छ होइन, किनभने पछि हेर्न चाहिन्छ नि त। अब मैले पहिले कोरिया आउँदाखेरिको भ्लगहरू हेर्छु क्या अहिले बेला बेला, ओहो त्यस्तो थिएँ म, त्यस्तो रहेछु, त्यस्तो त्यस्तो समय रहेछ भनेर त्यो हेर्दाखेरि अलिक फिल हुन्छ नि त। त्यस्तै अब यहाँ घुम्न आइयो होइन टक्कसँगले, अनि अब यही कुरा फिल होला सायद होइन, यही कुरा फिल पछि गएर ओहो यस्तो गरियो, कोरिया गइयो अलिअलि अब हुन्छ नि स्टुडेन्ट भिजामा गएर अब दुःख गर्दै घुम्न नि गएको थियौँ साथीभाइहरूसँग भन्ने एउटा मेमोरी क्रिएसन हो क्या। मलाई स्विमिङ खेल्न त आउँदैन, एकचोटि डुबुल्की मात्रै मारिदिउँ क्या दोस्त है। तिमीलाई आउँछ स्विमिङ? कहाँ, म त आउँदैन नि फेरि। Love you from Vietnam. I love you के भन्छ भियतनाममा? यहाँ च्याङ ल्याङ च्याङ भन्छ कि क्या हो? हेर न स्वाग, हेर न यहाँ स्वाग, फेरि उपर खुट्टी लाएर बसिरहेको छु दोस्तले। यस्तै छ अब स्विमिङ त आउँदैन, जाडो पनि भइसक्यो, फोटो त खिच्यो है, अब भ्लग त खिच्न बिर्सेछु, भ्लग खिच्नु परिगयो। अनि अब केटाहरू चाहिँ अब यी छारे छन् यहाँनिर स्विमिङ गर्नलाई। सो गाइज, हाम्रो ब्रेकफास्टमा चाहिँ अब यस्तो छ होइन, अनहेल्दी चाहिँ हुँदैन है फेरि मेरो ब्रेकफास्टमा अनहेल्दी खानेकुरा केही पनि हुँदैन, it's all healthy. So अब हामी खाएर ब्युटीहरू यहीँ छन्, खाएर अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। ब्रेकफास्ट गरेर आइयो, ब्रेकफास्ट गरेर अब हामी यहाँबाट चेकआउट हुन्छौँ। अनि दिनभरि घुमेर हाम्रो अन्तिम बास बस्ने ठाउँ चाहिँ आज चाहिँ हाम्रो होयान हुन्छ। अहिले हामी दानाङमा छौँ, दानाङ अब कता हो होयान के हो केही थाहा छैन, त्यस होयान जाने अनि त्यहाँबाट स्टे ट्युन। Let's go Pemba. So guys, अहिले चाहिँ हामी लेडी बुद्ध भएको ठाउँमा आइपुगेको छौँ। अनि कस्तो यो गाडीहरू त नेपालको जस्तै गनाउने है, नेपाल नेपाल जस्तो रहेछ यताउति यहाँको वातावरणहरू पनि। अनि त्यो त अब कसले बुझ्छ र, आउन अब जे छ रियालिटी त भन्नु पऱ्यो नि। ओके, अनि हाम्रो टुर गाइड यता छ। सो अब हाम्रो चाहिँ यहाँ जे होस् भ्यू चाहिँ मलाई एकदम मन पऱ्यो। यहाँ अहिले यताबाट देखाउँछौँ हामी के कस्तो छ भनेर। एन्ड this is Danang. के रे यो ठाउँको नाम?
दानाङ के पो भन्छ, लिटल बुद्ध र के भन्छ?
होइन, लेडी बुद्ध हो।
लेडी बुद्ध।
इङ्ग्लिस बुझ्दैन कि मेरो साथीले, त्यही भएर अलिक समस्या छ।
And now we are standing in the Linh Ứng Pagoda. Linh Ứng Pagoda. Linh is mean, yeah. Linh is mean the holy and Ứng to be coming. So the people come here and wishing and pray everything to be real for everyone. Yeah. So the Linh Ứng Pagoda the big pagoda in the center, In the Da Nang here.
It's very nice. Beautiful.
So you know for the Lunar New Year, many people come here.
At the view, guys, it's really beautiful. So you can see the peaceful. Buddha भनेको त पिस हो नि त। सो पिस। यहाँनिर चाहिँ बुद्ध भगवान्लाई प्रे गरिरहनु भएको छ उहाँहरूले र यहाँबाट चाहिँ अमेजिङ भ्यू हामीले देख्न सक्छौँ। यो भ्यू देखेर चाहिँ अलि आनन्दै आयो कि मलाई त। आहा, गर्मी भयो तर। निश्चल। गाइज, हामी चाहिँ अहिले गौतम बुद्ध भगवान शान्तिका प्रतीक भएको ठाउँमा आएका छौँ।
तिमीलाई एउटा कुरा सुनेको थिएन भाइ, यहाँ चाहिँ के भएको अरे भने एकचोटि चाहिँ यहाँ ठुलो यहाँ समुद्र छ नि त नजिकै, ठुलो टाइफुन आएको थियो अरे। अनि यहाँ गौतम लेडी बुद्धको कारण चाहिँ त्यो टाइफुन चाहिँ फरकै फर्केर गयो अरे क्या, त्यो त्यस्तो असर गरेन अरे क्या। अनि यो ठाउँलाई मान्छ अरे क्या। त्यो चाहिँ मलाई गाइडले भर्खर भनेको थियो कि।
अब चाहिँ हाम्रो यहाँ टुर दाइले, गाइड दाइले भेटनामी सङ लगाइदिनु भइरहेछ।
ल है गाइजहरू, यस्तै छ रमाइलो। हामी सबै हाम्रो ग्रुप चाहिँ 8 जना छौँ। ल्याङ ल्याङ टङ लङ ट्याङ ल्याङ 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 टङ लङ ट्याङ ल्याङ ल्याङ टङ लङ ल्याङ ट्याङ ट्याङ ल्याङ लङ टङ ट्याङ। ल्याङ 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 ट्याङ लङ ट्याङ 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 ल्याङ ल्याङ टङ ल्याङ ट्याङ ल्याङ टङ ल्याङ ट्याङ ट्याङ। So is this all for the sale?
Yes.
But we cannot buy this.
No, no, buy, no problem. You just have a look around. And in the back here, I show you the factory.
Oh yeah. ए बुद्ध भगवान्ले लाउनुहुन्छ नि, कानमा लाउने हो के हो? यस्तो यस्तो रहेछ त यहाँ त। त्यो बल्छ क्या हो? अब यो लान मिल्दैन होला यहाँबाट, त्यही भएर अब यस्तो हेर्ने, टक्कसँगले हेर्नु होला। मार्बल हो यो, सबै मार्बल हो भन्दैछन्। अब यिनीहरूले ढाँटेको हो कि के हो थाहा छैन। ए यो सोफाहरू पनि सबै मार्बलको रहेछ नि त। यहाँ त गाइजहरू कस्तो नेपालको जस्तो दोकानहरू रहेछ हौ यहाँ त। कस्तो नेपाल नेपाल जस्तो भाइब्स आयो यार मलाई त। यहाँ त्यो हुन्छ नि बाटोमा यस्तो क्या त्यो, आहा कति राम्रो मार्बल माउन्टेन भनेको त्यहाँ होला। सो अब त्यही त हो नि। यहाँ त पुरै नेपाली छ यार।
Là cái con có là lấy thì nghe hưng hưng cha lấy khác khác khác. For people can be seen. Another one you can see no step.
ओ यसो त स्टेप 1, 2, 3, चार पाँच।
किन के हो र यो? के अरे मैले त बुझिनँ त।
मार्बल माउन्टेन स्टेप भएको चाहिँ यो मात्र हो।
यो सबै मार्बल हो? यो सबै मार्बल माउन्टेन रहेछ है गाइजहरू। ल होइन, पाँचवटा छ अरे, पाँचवटामा पाँचवटा कस्तो रे फेरि भनिदिनु पऱ्यो।
फाइभवटा माउन्टेन मार्बल माउन्टेन छ अरे होइन, ऊ त्यो एउटा दुईवटा तिनवटा, तर यहाँ भएकोमा चाहिँ मात्र स्टेपवाला मार्बल माउन्टेन हो अरे क्या।
कस्तो स्टेपवाला भन्नाले?
यस्तो हेर न, यस्तो स्टेप छ त, यस्तो यस्तो त्यो हेर त, त्यो सर्लक्क छ नि।
ए आइसी आइसी, राइट। भइरहेको छ सबै देखिरहेको छ। आहा, यो फुल त नेपालमा पनि हुन्छ है।
नेपाल जस्तै सेम।
अँ त यहाँ भेटनामको मान्छेहरूको भगवान् होला मेबी।
यहाँ त केही राम्रो आउँदैन।
ओ गुप्तेश्वरी गुफा आइपुग्यो है। गुप्तेश्वरी गुफा पोखरामा भएको गुप्तेश्वरी गुफा। तर यहाँ त भगवान्को पूजा आराधना पनि हुँदो रहेछ। सो गाइज, यहाँ चाहिँ हाम्रो यता सिद्धार्थ गौतम बुद्ध, अनि यहाँ चाहिँ हाम्रो चाइनिज भगवान् के चाइनिज खै के समथिङ के भन्यो यिनीहरूलाई। शिव?
Yeah, and Linga and Yoni.
Parvati पते शिवलिङ्ग भन्ने छ त एउटा।
यहाँ चाहिँ शिवलिङ्ग अरे अनि के अरे यो कसरी भयो होला कि यस्तो हेर्नु न गाइजहरू, यत्रो ठुलो छ है। यो गामडाङ्गे खस्यो भने त अहिले त यहाँ त हामी त मर्छौँ होला त। ओहो हाइट डेन्जरस रहेछ यार। तर देउताहरू चाहिँ हेर्नु न यस्तै हुँदो रहेछन्। जय पशुपतिनाथ। ओए कस्तो लाग्यो यो भ्यू?
भ्यू अब राम्रो दामी छ होइन, खाना चाहिँ अब कस्तो भयो भाषै बुझ्दैन यार, के हो।
सो गाइज अहिले यस्तो छ, हामी यो भ्यूमा बसेर टक्कसँगले खाना खान लागिरहेको। सो गाइज हाम्रो खानाहरू हेर्न सक्नुहुन्छ तपाईँले।
चस्मै लगाइदिन्छ यार म त। Okay, see me here. Okay, one.
ल भइगयो ल। सो यो अब हाम्रो खानाहरू चाहिँ यस्तो छ है। अब खाना हुन्छ यसलाई। आहा हेर्नु त, खानासाना खाएर हामी ब्याक भइसक्यौँ। खाना एकदमै मिठो र युनिक, कहिले पनि नखाएको खाना खाइयो। अनि त्यस एक्सपेक्टेसन चाहिँ खानामा म खान सक्दिनँ होला, त्यही त हो नि, अब गनाउने हो नि यताउति हुन्छ भन्ने लागेको थियो। गनाए पनि खाना चाहिँ अलिअलि खाइयो, किनभने अब कोरियामा पनि त्यत्रो बानी भयो नि त। त्यही भएर पनि फर्स्ट टाइम कोरिया जाँदाखेरि जति गाह्रो भयो त्यस्तो खानामा त्यति नै गाह्रो चाहिँ यहाँ भएन, इजी। अनि फलफुलहरू चाहिँ लट्स अफ नै रहेछ यहाँनिर, त्यो भएर पनि इजी भयो। अनि यहाँनिर एउटा चाहिँ टाउको दुखाइको कुरा भनेको चाहिँ यो भियतनामको पैसा चाहिँ लास्टै नै ठुलो क्या, अति ठुलो। अब कति कति केही नै थाहा हुने, पैसा साटेको तनाव भएर 2 घन्टा त पैसा साट्नै लाग्यो क्या। यो गाइडवालाले ल्याइदिएको थियो, कति हो के हो केही थाहा छैन। यहाँ हेर्नु है, म तपाईँहरूलाई देखाउँछु ल। एउटै पैसा हेर्नु है कतिको छ यो, कति युनिट थाउजन्ड लाख, 5 लाख रुपियाँको एउटा नोट हेर्नु न, 5 लाखको एउटा नोट छ क्या। अब यहाँ कति होला त भन्नु न आफै तपाईँहरू, 5 लाख रुपियाँको एउटा नोट भनेपछि त एउटा त्यस्तो नोट त यहाँ कति छ सर? ओ गाइज यार, यो त झापा आए जस्तो भयो त यार, हामीलाई त गाई भैँसी त बाहिर छ त यार। Welcome to Jhapa. यो त सेम झापा छ यार, नेपाली छ क्या, नेपाली छ क्या। हँ? मेरो घर उतो परको, उतो परको छ नि, उतो रेड छाना भएको मेरो घर त्यही हो ल। बाइक त लिनै पर्ने हुन्छ यस्तो स्कुटर हाँक्ने हो भरे। Hello hello hello. ओए गाडी गाडी आइयो त guys. How long it's
About 40 minutes.
40 minutes?
Yes.
In one boat how many person?
Two people, one boat.
Ole! Woo! Oh, ho, ho, ho! Ole, ole, ole! Woohoo! हामीहरूको टिम चाहिँ यहाँ छ र हामीहरूको टिम अघि बढिरहेछ। ट्याङल्याङ ट्याङल्याङ ट्याङल्याङ।
Where you from? From France, Mbappe. Mbappe. Yeah, Mbappe. Mbappe. I love Mbappe. Bonjour, ça va? Bonjour, ça va? Bonjour, bonjour.
आमा लास्टै कति रमाइलो भइरहेछ तिमीलाई?
यस, एकदमै।
ट्याङल्याङ ट्याङलुङ ल्याङ ट्याङलुङ लुङ ट्याङलुङ ट्याङ। कस्तो फन भयो है।
एकदमै रमाइलो भइरहेछ।
कति मजा, कति मजा। ल। ओ निर्जल हो। ओ भिजो यार, ओए। ओए भिजो के निर्जल त ओए।
भियतनामी भनेको चाहिँ यो हो क्या, यो हो क्या। So guys, lots of fun भइरहेछ यार, लट्स अफ फन है। यो फागुनी घुमाउँदै यस्तो यिनीहरू दुईजना डराएको हो क्या।
एकदम बेस्ट एक्सपिरियन्स। आफू डराएको आमामा चिच्चाना।
ओइ, म त डराएको थिइनँ है। म त डराएको थिइनँ। यिनीहरू दुईजना डराएर चाहिँ जे होस् रमाइलो त रमाइलो भयो भियतनाममा पनि।
एकदमै बेस्ट भयो होइन।
ए, रमाइलो हुँदो रहेछ भनौँ। जे होस् भ्याकेसन अब अन्तिम हप्ता हो हाम्रो, सक्यो पनि भनौँ। अब चाहिँ 3 दिन 4 दिन बाँकी छ भियतनाममा। सो आहा कस्तो रमाइलो फन भइरहेछ, जे होस् कति नै फन भइरहेछ। अनि खुसी पनि छौँ हामी, टेन्सन स्ट्रेस थकान सब दूर हुने गरी रमाइलो गर्नु पऱ्यो नि त गरेपछि।
Okay. 1,
2, bye.
1, 2, 3,
अनि जे होस् हामी भर्खरै यहाँनिर ल्यान्डिङ हुने बित्तिकै हाम्रो वेलकमको लागि चाहिँ यो जुस बनाएर राखेको रहेछ। र यो एरिया चाहिँ कस्तो ठ्याक्कै हामीहरूकै झापा जस्तो। तर यार मलाई त नेपालमै कता कता घुमिरहेको छु जस्तो लागिरहेछ। सो अब यहाँको ठाउँ एकदम बबाल रहेछ। अब होटलमा ल्यायो, आज अर्कै होटल हो। यहाँ आएर अनि अब फ्रेस भयौँ, लुगासुगा फेऱ्यौँ, लगेज राख्यौँ। अब यहाँबाट कहाँ लाने, मसाज होला मेबी होइन। मसाज गएर अनि मसाज गरेर आएर हाम्रो डिनर हुन्छ। त्यसपछि हाम्रो फ्री हुन्छ बेलुका। त्यो बेलुकाको समयमा हामी बाइक लिएर कुल्ली थाप्छौँ है, कुल्ली। सो गाइज अहिले चाहिँ अब हामी फाइनल्ली आइपुग्यौँ मसाज गर्नेतिर, लाँदैछ यसले। सो 2026। तर यहाँनिर यो धर्मकर्म चाहिँ साह्रै मान्ने रहेछ क्या, जताततै मन्दिर जस्तो, जताततै त्यो हुन्छ नि धुप बाती काँटाहरू बालै। ए यता छुट्टै किसिमको रहेछ नि त।
यस्तो खतरा घुम्नुपर्छ होइन भियतनामको। यो कुन ठाउँ हो?
यो भियतनामको
होयान हो कि के भन्ने पुरा एक्सप्लोर
होयान हो।
टक्क अहिले
नाइट भ्यू यस्तो रहेछ guys.
यस्तो मजा आउँछ।
So we came here for the massage. Fried rice फुटिरहेछ यता।
मसाजी कस्तो हुन्छ है हेरौँ, झार चाहिँ नभाँचियोस्।
मासी केटा त्यो एउटा अस्ट्रेलियाको केटाले हालिरहेको थियो त झार भाँचिदियो यताउति भनेर। त्यस्तै भयो भने त फेरि बिजी हुन्छ त यार। ओइ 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 निश्चल चुप, ओइ निश्चल चुप, ओइ निर्जल पनि रहेछ। ल है गाइजहरू, ल स्पा आइपुग्यो, ल स्पा। ऊ घुरिरहेको थियो। भन्न त जे पायो नि, मजा आयो तिमीलाई?
निश्चल के गर्यौ? निश्चल तिमीले के दियौ त्यहाँ रेटिङ?
ओ यार यहाँ त गाडीहरू डेन्जरसै हुँदो रहेछ यार, झन्डै हानेर गयो। सो अनि अहिले चाहिँ हामी होयानको स्ट्रिट होला मेबी, होयानको स्ट्रिटमा छौँ। अनि एकदमै फन रहेछ, रमाइलो रहेछ यहाँको नाइट लाइफ पनि। अब नाइट लाइफ त के भन्नु, भर्खर 7:30 हुँदैछ। जे होस् रमाइलो छ। आजको दिन अब यसरी नै सकियो। अब है यिनीहरूको मोज हेर न, सबै यहाँनिर भियतनामी कोही छैन, सब विदेशी छ। हुँदा हुँदा हामी पनि टुरिस्ट भयो यार। त्यही रमाइलो छ भनौँ, यस्तै रहेछ भियतनाम। सो गाइज अब चाहिँ हामी यहाँनिर इन्डियन खाना खान आएको छौँ। होयानमा इन्डियन रेस्टुरेन्ट रहेछ, अनि त्यहाँनिर इन्डियन खाना खान आएको छौँ। अब यहाँनिर के के आउँछ भन्ने कुरा चाहिँ थाहा छैन, अहिलेलाई चाहिँ यति आइरहेछ, यति नै खाम। के भन्छ यो भियतनामको होइन रोडहरू चाहिँ साह्रै सानो क्या, यस्तै छ। अब के गर्ने, अब खान्ते पिन्ते भयो। र आजको लागि यो भ्लग मैले यहीँ समापन गर्न चाहन्छु। के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला भन्दै म अब होटल जान्छौँ। If possible bike राइडमा जान्छौँ, if not possible then we will sleep. Bye.